प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूको राजनीतिक यात्रा बडो सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले, सक्रियताका साथ अगाडि बढोस् भन्ने शुभकामना पनि गर्न चाहन्छु। तपाईहरूको सक्रियताको खाँचो छ, युवाहरूको सक्रियताको खाँचो छ। सही विचार अवलम्बन गरेर सही उद्देश्य, राम्रो उद्देश्य हासिल गर्नका लागि, नेपाली जनताको सुखका लागि, नेपाली जनताको मुक्तिका लागि, नेपाली जनताको स्वाभिमानका लागि र नेपाली जनताको जीवनलाई सुखमय बनाउनका लागि र यो देशको स्वाभिमानलाई माथि उठाउनका लागि हामी राजनीतिमा लागेका छौँ। राजनीतिमा गलत मनसाय लिएर लाग्ने होइन, असल मनसायका साथ, असल उद्देश्यका साथ देशलाई केन्द्रबिन्दुमा राखेर, देशको हितलाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने। हामी समानताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ। हामी सबैको उत्तरोत्तर प्रगति होस्, नेपाली जनताको प्रगति होस् भन्ने चाहन्छौँ, नेपाली समाज समृद्धशाली बनोस् भन्ने हामी चाहन्छौँ। र यही उद्देश्यका लागि हामी समाजवादको यात्रामा अगाडि बढ्न चाहन्छौँ। समाजवादको यो यात्रा हामीले अगाडि बढाउने सन्दर्भमा अनेकौँ बाधा अवरोधहरू आउँछन्। ती बाधा अवरोधलाई पन्छाउँदै हामी अगाडि बढ्नेछौँ। हामीलाई जनताको साथ चाहिन्छ, जनताको सहयोग चाहिन्छ, जनताको सद्भाव चाहिन्छ। र जनताको सद्भाव प्राप्त गर्न, सहयोग प्राप्त गर्नका लागि तपाईँहरूले जनताको घर दैलोमा जानुपर्दछ, उनीहरूको दुःख र उनीहरूको सुखमा सहभागी हुनुपर्छ। जनता पीडाले छटपटाइरहेका हुन्छन् र तपाईँ हामीले वास्ता गरेनौँ भने त्यो जनताले पनि हामीलाई वास्ता गर्ने छैन। जनताको पीडामा, वेदनामा हामीले साथ दियौँ भने जनताले पनि हामीलाई साथ दिन्छ। जनता सुखमा रमाइरहेको बेलामा त्यो रमाउने कुरामा पनि साथ दिनुपर्छ। त्यही हो हाम्रो पार्टीका कार्यकर्ताको पहिचान। यस अर्थमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि एउटा नयाँ यात्रा प्रारम्भ गरेका छौँ। हाम्रो लामो राजनीतिक इतिहास छ, कम्युनिस्ट आन्दोलनको इतिहास पनि लामै छ। 2006 सालमा सुरु भएको यो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीले पछिल्लो समयमा सुरु गरेको यो अभियान अनेकौँ बाधा अवरोधहरू पन्छाउँदै, उतार र चढावको सामना गर्दै, कहिले एकताबद्ध हुने, कहिले विभाजन, यी सबैका बावजुद पनि आम जनताको माझमा यसको लोकप्रियतालाई विस्तार गर्दै हामी अगाडि बढेका छौँ। कम्युनिस्ट पार्टीहरू धेरै हुन सक्लान्, जुन पार्टीको लोकप्रियता ज्यादा हुन्छ, जुन विचारको लोकप्रियता ज्यादा हुन्छ, त्यही विचारलाई, त्यही सङ्गठनलाई मान्छेले अपनाउन चाहन्छ। र कम्युनिस्ट विचारलाई जनताले मन पराएका छन्, कम्युनिस्ट सिद्धान्तलाई मन पराएका छन्, किनभने कम्युनिस्ट विचार र सिद्धान्तले नै देशको पनि भलो गरेको छ, जनताको पनि भलो गरेको छ। हामीले 51 सालकामा सरकार चलाउँदा होस् या विभिन्न ठाउँहरूमा जनप्रतिनिधिको रूपमा हामीले निर्वाह गर्ने भूमिका निर्वाह गर्दा होस्, हामीले जनताको निम्ति नै गरेका छौँ, देशको निम्ति नै गरेका छौँ र राम्रो गरेकोमा हामीलाई गौरवबोध पनि छ। तर कम्युनिस्ट पार्टीभित्र पनि अनेकौँ खालका विकृतिहरू पनि छन्। भ्रष्टाचारमा चुर्लुम्म डुब्ने प्रवृत्तिहरू छन्, विदेशीहरूका सामु आत्मसमर्पण गर्ने प्रवृत्तिहरू छन्, कम्युनिस्ट सिद्धान्तसँग एकदम बेलै नखाने, सामूहिकताको भावनालाई परित्याग गरेर व्यक्तिवादमा चुर्लुम्म डुब्ने अनि आफ्नो आसेपासेलाई मात्रै खोज्ने, गुटमा रमाउन चाहने यस्ता प्रवृत्तिहरूसँग जुझ्दै हामी अघि बढ्न चाहन्छौँ।
अब चुनाव आउँदैछ र चुनाव स्थानीय तहको चुनाव वैशाख 30 गते हुन गइरहेछ र आज मात्रै निर्वाचन आयोगमा सम्भवतः हाम्रो पार्टीको दर्ता भइसक्यो। फेरि हामीले निर्वाचनमा भाग लिने गरी पार्टीको नाम त्यहाँ दर्ज गरिसकेका छौँ। त्योभन्दा पहिले राष्ट्रिय सभाको चुनावको बेलामा पनि राष्ट्रिय सभाको चुनावमा भाग लिने गरी पार्टी दर्ता गरेका थियौँ। त्यसभन्दा अघि नयाँ पार्टी बनाउनका लागि भदौ 9 गतेका दिनमा हामीले पार्टीको दर्ता प्राप्त गरेका थियौँ। त्यसपछिको राष्ट्रिय सभाको चुनावमा जितेर एउटा हैसियत हामीले देखायौँ। अब राष्ट्रिय सभाको चुनाव पश्चात स्थानीय तहको चुनाव हुँदैछ, त्यसपछि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुनेछ। हुन त मुलुक अनेकौँ खालका जटिलताको बीचबाट गुज्रिरहेको छ। एमसिसीको कुरा एकदम व्यापक रूपमा बहसको विषय बनेको छ। एमसिसी यो जुन परियोजना आएको छ, यो परियोजना ल्याउने कुराको सन्दर्भमा इन्डो पेसिफिक रणनीति भनेर एउटा रणनीतिको अङ्गको रूपमा लिन खोजेको भनेर यसलाई यसका दस्तावेजहरूले लेखेको हुनाले र अमेरिकीहरूले नै बोलेको हुनाले जनमानसमा निकै भ्रम पैदा भएको छ। त्यो भ्रम हामीले चिरेर पुग्दैन। जसले भ्रम फैलाएको छ, जसले दस्तावेज लेखन गरेको छ, त्यो दस्तावेजलाई नै सच्याएर र त्यसपछि भ्रम छ भने भ्रमलाई चिरेर मात्रै नेपाली जनताको मनलाई साफ पार्न सकिन्छ। हामी नेपाल कुनै पनि सैन्य गुटमा सामेल हुँदैन, कुनै गठबन्धनमा सामेल हुँदैन। हामी स्वतन्त्र ढङ्गले चल्न चाहन्छौँ। हामी असंलग्न परराष्ट्र नीति लिएर अघि बढ्न चाहन्छौँ। हामी कुनै देशको पछि पछि जान चाहँदैन। हामी संसारमा शान्ति होस् भन्ने चाहन्छौँ। हामी संसारमा सबै राष्ट्रहरूको उचित मर्यादा होस् भन्ने चाहन्छौँ र यो उचित मर्यादा र स्वाभिमानको निम्ति हाम्रो लडाइँ जारी छ। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ र छिमेकीहरूको मनमा उनीहरूका विरुद्धमा नेपालको भूमिबाट कुनै बदमासी हुन्छ कि गडबडी हुन्छ कि भन्ने आशंका पैदा नहोस् भन्ने कुरामा पनि त्यतिकै संवेदनशील हुन चाहन्छौँ। हो, यस सन्दर्भमा अहिले एमसिसी को यो सम्झौता निकै विवादको विषय बन्न पुगेको छ। यसमा लेखिएका कतिपय प्रावधानहरू उचित छैन। त्यस हुनाले हामीले भनेका छौँ कि यो सम्झौता जसरी टेबल गरिएको छ, यो टेबल गरिएकै जस्ताका त्यस्तै पास गर्न खोजियो भने हामी त्यो पक्षमा रहने छैन। त्यसलाई सुधारेर परिमार्जन गरेर ल्याउने अवस्था बन्छ कि बन्दैन, त्यो कुरा उठेको उठेकै छ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा हामी देशभन्दा ठुलो अरू कुनै पनि कुरा ठान्दैन। यो विशुद्ध आर्थिक सम्झौता हो भनेर मुखले भनेर पुग्दैन, त्यो दस्तावेजमा सम्झौतामा लेखिनु पर्दछ। त्यसो हुनाले कतिपय कुराहरू विगत सरकारले बिगारेका होला, यसको मतलब अहिलेको सरकारले बोकेर हिँड्नुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले अहिले हामीले स्वतन्त्र अडान लिएका छौँ र हामी सरकारमा हुने कि नहुने ठुलो कुरो होइन। हाम्रो निम्ति देशको हितको रक्षा हुन्छ कि हुँदैन, देशको स्वाभिमानको रक्षा हुन्छ कि हुँदैन, देशको सार्वभौम सत्ताको रक्षा हुन्छ कि हुँदैन र यो मुलुक नेपाल कुनै किसिमको विवादमा फस्न पुग्छ कि पुग्दैन, हाम्रो चिन्ताको विषय त्यो हो। यस अर्थमा हामी स्वतन्त्र ढङ्गले सबै कुराको बारेमा विश्लेषण गरेर अगाडि बढ्नेछौँ र यथास्थितिमा यो एमसिसी सम्झौताको पक्षमा हामी हुने छैनौँ, हामी विरुद्धमा जानेछौँ। यस सन्दर्भमा प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति पास भए पनि फेल भए पनि यसलाई प्रक्रिया अनुसार संसदमा ल्याउनुपर्छ भनेर उहाँले ल्याउनु भएको छ र संसदलाई सधैँभरि अवरोध गरेर बस्ने, सानो सङ्कीर्ण आफ्नो स्वार्थको निम्ति संसदलाई नै बन्धक बनाइराख्ने केपी ओलीका प्रवृत्ति अहिले वास्तवमा निकै ठुलो लोकतन्त्रको विकासमा बाधक बन्न पुगेको छ। त्यो प्रवृत्तिका विरुद्धमा हामी जुधी पनि रहेका छौँ र संसदमा व्यापक छलफल बहस हुनुपर्छ भनेर माग पनि गरिरहेका छौँ। छलफल गर्न नदिने, विचार व्यक्त गर्न नदिने र विदेशीहरूको पक्ष पोषण गर्ने काम केपी ओली गुटबाट भइरहेको छ। अनि तमासा देखाइरहेका छन्। कहिले संसदमा अरूलाई बोल्न नदिने भनेर त्यहाँ तमासा देखाउँछन्, कहिले एउटाले नारा लगाउँछ, अर्कोले विरोध गर्छ, आफू पर बसेर तमासा हेरेर बसेका छन्। दुनियाँ तमासा देखाउने काम यो ओलीको गुटको रूपमा रहेको एमाले भन्नुहोस्, बामाले भन्नुहोस्, त्यसले देखाइरहेछ। त्यस हुनाले हामी विचारको आधारमा, प्रष्ट दृष्टिकोणका आधारमा अघि बढ्न चाहन्छौँ। हामी सबैसँग मित्रता सम्बन्ध गाँस्न चाहन्छौँ र सबैले नेपालको स्वतन्त्रतालाई सम्मान गरिदिउन्, नेपाललाई कुनै किसिमको विवादमा मुछ्ने तान्ने काम नगरून्, यही भावना हामी राखेर चल्न चाहन्छौँ। र हाम्रो ध्येय नेपालको विकास हो, नेपाली जनताको उत्थान हो। त्यो विकास र उत्थानका लागि हातेमालो गर्दै अगाडि बढ्नेछौँ। अहिलेको गठबन्धन त्यही उद्देश्यले निर्माण भएको छ। गठबन्धनमा रहेका वाम शक्तिहरू, त्यसमा रहेका लोकतान्त्रिक शक्तिहरू कुरा मिलेसम्म, विचार मिलेसम्म अगाडि बढ्छन् र सबै खालका चुनौतीहरूको सामना गर्न सक्छन्, अप्ठ्याराहरूलाई पार गर्छन् भन्ने हामीलाई लागेको छ। त्यसो हुनाले आत्तिनुपर्ने केही छैन। चुनावमा हामी मिलेर जानेछौँ। एकताबद्ध हुन चाहने सबै शक्तिहरूसँग एकताबद्ध भएर अगाडि बढ्नेछौँ र चुनावमा ठुलो शानदार विजय हासिल गरेर केपी ओलीलाई धुलो चटाइदिनेछ। त्यस हुनाले अब पानीमा हामीलाई टर्च बालेर खोज्न हिँडेकाहरू भुइँसम्म पनि पुग्दाखेरि पनि केही फेला पार्नेवाला छैनन्। आफ्नै अस्तित्वको खोजी गर्दै हिँड्नुपर्ने स्थिति बन्छ। त्यस हुनाले आफ्नो अस्तित्वको चिन्ता गर्नुहोस्, अरूको बारेमा धेरै जथाभावी मुख छाडेर नहिँड्नुहोस्, बोलीलाई लगाम लगाउनुहोस्, संस्कार सिक्नुहोस्, अलि बुद्धि सप्रियोस्, मति सप्रियोस्। यही शुभकामना समेत म आफ्नो कुरा सुरु गर्छु।